लामिछानेलाई भोलि चौथो पटक म्याद थपको लागि लगिँदैछ। यहाँभन्दा अगाडि 3 चोटि म्याद थपिसकिएको छ। तर अब यहाँनिर एउटा कुरा के आएछ भन्दाखेरि त्यहाँको पोखराको सहकारीका जुन पीडित सङ्घर्ष समितिले पनि आज पत्रकार सम्मेलन पनि गरेको देखिन्छ। र मुख्य कुरा चाहिँ रवि लामिछानेलाई अझै सङ्गठित अपराधतिर लाने भन्ने कुरा जुन छ, त्यो सङ्गठित अपराधतिर लाँदाखेरि झनै लफडा हुने भएको र फेरि अहिलेसम्म जुन प्रमाण नभेटिएपछि अब सङ्गठित अपराधतिर जाने भइसकेपछि अब सङ्गठित अपराधले गर्दा झन् लामो प्रोसेस हुने, त्यो भयो हुनाले झन् पीडितले चाहिँ पैसा नपाउने, जुन अब कम्पनीको नियमले गर्दाखेरि चाहिँ मिलापत्र गरेर पैसा पाउने अवस्था हुन्थ्यो भने यदि फेरि सङ्गठित अपराधतिर गएपछि त्यसमा जीवी राई पनि तानिने, अहिला तानिने, अरू सबै तानिएपछि त फेरि झन् लामो प्रोसेस हुने भयो, झन् पीडितले चाहिँ पैसा नपाउने। यसले गर्दाखेरि यो सहकारीले गर्दाखेरि रवि लामिछानेले गर्दाखेरि यो काण्डले गर्दाखेरि पीडितहरूले पनि पैसा नपाउने भए। यसै कुरा क्लियर भयो। किन भन्दाखेरि मिलापत्रमा जाँदैन। अन्य अवस्थामा त के हुन्छ, मिलापत्रमा गएर पीडितले पैसा पाउने अथवा चाहिँ जुन पीडक छन् उनीहरूले अब कति सजाय पाउने अथवा पैसा फिर्ता गर्ने के थियो, त्यो नियम थियो। तर अब अहिले उनलाई सङ्गठित अपराधतिर धकेलेपछि त्यो मुद्दा चाहिँ पैसा पाउने सम्भावना चाहिँ एकदमै कम भएर गएको छ। अब हेरौँ, भोलि म्याद थपको कुरा छ, त्यसपछि रूपन्देही लाने कुरा छ, के हुन्छ त्यसपछि थाहा हुनेवाला छ।